प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै गदगद हाँसेका थिए। प्रधानमन्त्री प्रचण्ड नै हाँसेपछि संसदमा नै एकछिन हंगामा नै मचिएको थियो। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रम पढ्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा गरेका थिए। उनले यो कार्यक्रमको बारेमा पढ्दै गर्दा अलमलमा परेर दोहोऱ्याएर उच्चारण गरेका थिए। राष्ट्रपतिले यो नीति तथा कार्यक्रम पढे, त्यसपछि संसदमा हाँसोको माहौल बनेको थियो। केही सांसदले भने के भएको चालै पाएनन्। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाका साथै प्रधानमन्त्री पुष्पकमल दाहाल पनि आफै हाँसेका थिए। प्रधानमन्त्री दाहाल छोरीहरू गंगा दाहाल र रेणु दाहालका कारण चर्चामा आइरहन्छन्। यसअघि एनसेल कम्पनीले छोडेर आजियाटा कम्पनी नेपालबाट बाहिरिँदा एनसेलसँग साँठगाँठ गरेको आरोप गंगा दाहालमाथि लागेको थियो। गंगा प्रधानमन्त्रीको स्वकीय सचिवको रूपमा छिन् भने रेणु भरतपुर महानगरपालिकाकी प्रमुख हुन्। नीति तथा कार्यक्रममा दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यलाई प्रदेशसँगको समन्वयमा विस्तार गरिने उल्लेख छ। मानव विकास सूचाङ्कमा पछाडि परेका जिल्लामा ओडा केन्द्रित विशेष महिला तथा सामाजिक विकास कार्यक्रम सञ्चालन गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रमलाई पुनः संरचना गरी थप प्रभावकारी बनाइने नीति पनि सरकारले लिएको छ।